स्वागत छ युट्युब फ्यामिली सबैलाई। म हुँ शम्भु बहादुर कठायत, शम्भु कठायत युट्युब च्यानलमा स्वागत छ। हामीहरू आज यहीँ हाम्रो वल्लो घर पल्लो घर पोखरामा चाहिँ हामी व्रतबन्धको कार्यक्रममा चाहिँ युवराज खड्का बाबुको व्रतबन्धमा हामी सबैजना सहभागी भएको छौँ। यहाँहरूलाई स्वागत छ। भिडियो हेर्दै जानुहोला। व्रतबन्धको कार्यक्रममा मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। हस्, भिडियो यहाँहरूलाई देखाउँदै जानेछु।
हेलो, नमस्कार।
झार्नु पर्दैन, हालिदिनु न, त्यहीँ भरि नै झर्ने भयो त।
पैसा दिनु न भन्छ, अहिले छैन भनौँ, बुवाका ओछ्यान मुनि छँदैछन् नि भन्छ, पुगेर झिक्न थाल्यो। अनि त्यस्तो हुन्छ केटाकेटीलाई।
बुवालाई म नम्बर दिइराख्छु।
हो नि, म त बोलिरहेको छु। भरे पुष्पालाई पनि देखाइदिनु अब व्रतबन्ध भयो। रेग्मिन दिदी पनि तटपटाउनु भयो त कता? ए ल ल, मन्दिरमा के छ? ए
यता हेर त।
अब एकचोटि आउनु पर्यो। भगती
भेट्दिन धमाधम छ है भिनाजु, एकछिनपछि है। त्यहाँबाट देब्रेपट्टि लाग्नु, त्यो बाँस राखेको छ नि बाँस।
घुमाउनु है क्यामेरा।
अब हामी भित्र जाने होला, अब भित्र हो हामी। यो खनेर जाउँ बाबा, खनेर है।
ल है, हामी वर्तमानमा छौँ। पुष्पादीलाई यहाँनिर पुष्पा बहिनीको ठाउँ थियो कि साबीलाई राखेको हो।
बुढाबुढीमा
गाडीको जानु पर्यो नि 3 घन्टा अब गयो त लस्कर।
बुढाबुढी।
सबै
यहाँ तल बाटोसम्म पो आउँछ त गाडी त भरे 12 बजेतिर।
मेन जाम अनि त्यस पछाडि टिकटको भिड।
अब झुकेर आराम नहुने होला, नभए त के गर्नु र, सुइँ गएर अनि आउँदा ढिलै आउँदा हुन्छ।
तपाईँको बिहानै नि 5 बज्दाखेरि 6 बज्दा ढोका खोल्छ नि, 6:30। सोमबारे जस्तो माइती चाहिँ।
यिनै दिदीबहिनीहरू, यिनै भाइ बहिनीहरू यस्तै छ त।
होइन, विष्णुमाया दिदी जत्तिकै हुँदो रहेछ।
हे यस्तै जसबाट बाहिर निक्लिनुपर्छ हामी आमाहरूले मूल ढोकाबाट निक्लिन पाउनुहुन्न
अब भरे सिट खाली भयो भने जानु पनि हुन्छ कि अब उम्रियो भने। अब
जसबाट निक्लिनु पर्ने कुनै दिन बाहिर निक्लिनु के गर्नुपर्ने, काहीँ गएर बोल्न पाइँदैन, बोल्न हुँदैन।
के
यत्रो आकाश आदि आकाश ढाक्ने महिलाहरूलाई
भेट्ने भने हुनुहुन्छ त उता होइन, उहाँलाई नलाने।
चन्द्र कलेजमा पढ्नको लागि मात्रै
नलाने।
अरू अरू जान पाइँदैन।
अरू पब्लिकले नेपाली जनताका छोराछोरीले पढुन् भनेर बनाएको।
भनेपछि त्यस्तो जमानामा अहिले।
अरू पढ्यो भने
ए ऊ तपाईँको नि दक्षिणा मैले लगाइदिइराखेको छु है यहाँ।
ए हो र?
समूहको।
नमस्ते। उताबाट जाऊ। यता आउन त म दिन्छु। नमस्ते नमस्ते। यहाँ टिका लाउन धमाधम छ। हेर्नु त आँटी खोज्दै गर्छ नि त अहिले। अब अन्तिम हुँदै आयो। के अरे? टिका लगाइदिएर जाँदा भयो। टिको लगाएकै छैन मैले। टिका लगाइदिएर जाने क्या हो?
साथी त्यो टिकै बस्दो रहेछ, टिका सुके जस्तो छ।
अलिअलि मात्रै टाँसी निधारमा रहेछ।
ज्वाइँको राम्रो आओस् है भिडियो फेरि।
भिडियो चाहिँ आओस्।
ए भाइ यता खिचिदिनु नि।
खिच्दै छ त।
ए बिग्रेको छ कि भनेर।
उपनयन भनेको कुरा मामुली कुराहरू होइन, यो चाहिँ ज्ञान भजन र चाहिँ ज्ञानले मुक्ति हुनु। त्यो जना
यसलाई नै दिने हो,
बढ्ने भयो भाइको भयो।
भाइको बढाइदिनु बसेकोमा। नमस्ते
ल यता
भाइ यता
त्यो टिस्युले नि त्यो उक्काइदेऊ न, त्यो उक्काइदेऊ न।
खोल्दा नि हुन्छ होला हौ। भाइ चस्मा लाउने हो? दे अर्को दे।
मिसा अरे।
भाइलाई नै दिएको। काटिदिनु उयो उसा। छोपिदिनु त।
भाइ
भाइ यता। अब यहाँ आउँदैन।
नाति देखिँदैन होला। म लगाइदिइहाल्छु।
त्यही लगाइदिनु।
भाइ
लाउन लगाइदियो
अक्षत त थप्नु पर्थ्यो नि,
अभिरामले के
अक्षता
बनाएर ल्याउनु पर्थ्यो नि।
दिदी दिदी अक्षता ल्याउनु भनिदिनु न।
गाह्रो त त्यो भयो नि त।
कतिखेर आइपुग्यो? खोइ अर्को।
कति फोटो खिच्नुहुन्छ नि हाम्रो भाइले।
तातो हुन्छ, गर्मी त भइहाल्छ।
जाउँछु भाइ, बोलाएर बोलाउँदैछु भनेपछि आइहाल्छ। ती अरू अरू अब पर्दैन। क्यामेरा खिच्नेलाई लाखबत्ती बाल्ने बेला भयो, एकैछिन जानु।
युट्युब फ्यामिली, हामीले व्रतबन्धको कार्यक्रममा पूजा प्रसाद खाइवरी, हामीले बाबुलाई टिका लगाइलोरी, आशीर्वाद दिइवरी हामीले व्रतबन्धमा सहभागी भएर हामीले कार्यक्रम समापन गरिसकेको कुरा।
यहाँहरूलाई जानकारी गराउँदै आजको भिडियोबाट बिदा चाहन्छु। यहाँहरूलाई भन्न मन लागेका कुराहरू कमेन्टमा भन्नुहोला। यहाँहरूका दिन शुभ रहून्। हवस्।